सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
स्वागत छ सबैलाई फेरि पनि अर्को भिडियोमा। आज हामी एकदम बिल्कुल नयाँ तरिकाले पुलाउलाई बनाउन सिक्नेछौँ र के के चाहिन्छ सुरुमा अब हामी त्यो सामग्रीहरूलाई हेरौँ। यो रहेको छ भिजाएर राखेको चामल, मैले चाहिँ यसलाई आधा घन्टा जति मात्रै भिजाएर राखेको हुँ। यो रहेको छ गाजर, मैले यस्तो तरिकाले मसिनो टुक्रा गरेर काटेर राखेको छु। त्यसपछि यो रहेको छ हाम्रो काउली, मैले यसरी यसलाई पनि मसिनो तरिकाले काटेर राखेको हुँ। यतिको हाम्रो यो चामल पाक्न थालिरहेको छ।
सजिलैसँग एउटा नयाँ तरिकाले पुलाउलाई बनाउनलाई सिकेका छौँ। बिल्कुलै नयाँ तरिकाले यसरी आज हामीले यो पुलाउ बनायौँ र तपाईहरुले अहिलेसम्म मेरो भिडियो हेर्नुभएको लागि तपाईहरुलाई धन्यवाद। अर्को फेरि पनि भिडियोमा भेट हुनेछ, तबसम्मको लागि नमस्ते।